यो के बोरिङ गरे हो यो पानी कि के हो सर?
बोरिङ यो एकदम बोरिङ गरेको।
हजुर।
यो
यो वेलफेयरले पहिला गरेको, वेलफेयरले पहिला कति सालमा?
यो वेलफेयरले पहिला गरिसकेको छ, हामी नगरपालिका नभइकन धरान उपमहानगरपालिकासँग नमिसिकन यो वेलफेयरले गरेको।
हामी तल खनिसकेको छ खाल्टो होइन।
खाल्टो खनिसकेको छ सबै। अनि यो हावा, यो पाइप चाहिँ अहिले हावा हाले, हावा छ यो पाइपबाट हावाले चाहिँ त्यो कम्प्रेसर दिएर हावाले। म आफै नै उपाध्यक्ष हो र म आफैमा 50-60वटा बाख्रा पनि छ। त्यो बाख्रालाई शुद्ध पानी खुवाउन अहिले धौधौ छ कि हामीसँग पानी पुग्दैन, त्यो बाख्रालाई पिउन बाख्राले खानसम्म पुग्दैन।
ओहो।
अनि हामी कपडा धुने त छुट्टै होस्, बाख्राले खानसम्म पनि अलिक पुगेको छैन अहिले।
अहिले कुरा बुझ्दा यहाँभित्रको फोहोर पानीलाई सफा गर्ने, यो पानी त्यहाँको चाहिँ यहाँ पानी छ त्यो निकालेर फाल्छ। त्यसरी मुनिपट्टि अब पम्प लाउँछ, पम्प लाएर पानी फेरि चाहिँ पानी तान्छ। तानिसके पछाडि अब पानी सफा आइरहेको छ कि वा मैलो हुन्छ, पछाडि मात्रै यसको चाहिँ नि बाँकी यस गर्नु भन्ने रहेछ, तर पानी चाहिँ रहेछ।
अब पछि यो सर्वे गर्न आउने पाइपलाइन हामीलाई विद्युतको लागि चाहिँ तपाईँले पहल गरिदिनु पऱ्यो, मिटरको लागि चाहिँ त्यतिकै हामी त्यो उनीहरूलाई भुक्तानी गर्ने सबै हामीले गरिहाल्छौँ।
नमस्कार नमस्कार नमस्कार, के गर्दै हुनुहुन्छ?
ल 17 नम्बर वडा कार्यालयमा आइपुग्यो।
भने धरान उपमहानगरपालिकाको योजना अनुगमन समितिले चाहिँ अब सबै योजनाहरू जति बेला पनि जहाँ पनि हेर्ने भन्ने हो।
हजुर
अनि अब हामीले प्राविधिक टेस्ट यहाँ
हजुर, बसेर यहाँ उपप्रमुख उभिराख्नु भएको छ।
होइन, सुन्नु त, नमस्ते।
प्राविधिक ज्यू
हामीले के गरिरहेको छ भन्दाखेरि अब जुनसुकैले काम गरे, उपभोक्ताले गरे पनि ठेकाबाट गरे पनि टेस्ट गरेर प्राविधिक टेस्टबाट पुष्टि नभइकन कुनै पनि योजनाहरूको बिलिङ फाइनल नगर्ने, नगरेको पाइएमा नगरको अनुगमन समितिले प्रश्न सोध्नेछ वा अब बाँकी अब नगरपालिकादेखि त्यो गर्नु हुन्छ।
पनि फाइनल बिल नगर्ने,
तपाईँहरूले चाहिँ सबै प्राविधिकहरूको चाहिँ उहरू मतलब पुष्टि गरेर मात्रै बिल पेहरू पनि गर्ने वा त्यो गर्ने गर्नु होला। त्यसो गर्दाखेरि गर्नुपर्ने गर्नै पर्ने गरी गर्नु परेको होइन, गर्न नपर्नेहरू त अब चाहिँ मिलाएर गर्नु होला, ल त्यो गर्नु होला।
परेको
म यतै भन्दै आएको होइन है।
हिँडिहाल्ने हो सर कि यसो एकछिन बस्ने सस्ने कार्यक्रम केही छैन?
हामी जान्छौँ होइन, एउटा दुईवटा यसो के के छ कि त को जाने है।
ल, हाम्रो इन्जिनियर साहबलाई लिएर जानु।
हामी अब हामी जहाँ जस्तै हामी जुनै पनि ठाउँ जान सक्छौँ सँगसँगै है।
हजुर, ओके ओके सर।
ल आज काबा हाम्रो के मनिष हो? ए हो,
यो अहिलेको त भिडियो सिडियो युट्युब फेसबुक
ल मनिषजीले तपाईँले बाइक हिँड्नु एकजना प्राविधिक बोकेर
मनिष सर पनि एकछिन जानुहुन्छ नि।
उहाँले बोक्नुहुन्छ, उहाँसँग एकजना जान्छ सर।
ल ल है त हजुर, मैले बिदा गरेँ है, म चाहिँ नि यतै बसेँ।
नमस्ते नमस्ते। यो माथि चाहिँ के को अफिस हाम्रो?
सहरी स्वास्थ्य प्रवर्धन।
जाउँ, कर्मचारी छन् छैनन्?
आज।
के गर्दैछन्? नमस्कार नमस्कार।
ल यो सहरी स्वास्थ्य केन्द्र को अनुगमनमा अहिले फेरि यो वडा कार्यालयको माथिल्लो तलामा रहेको छ र यहाँ अनुगमनमा आउनुभएको छ फेरि।
चल्दैछ चल्दैछ। नमस्ते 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 नमस्ते। के छ, काम हुँदैछ? ए कता बेला हुनुहुन्छ? यता यता भित्र बसेर हुनुहुन्न? कता कता खोलाउँदै हुनुहुन्छ? यता सबै माथि हुनुहुन्छ? अनि यहाँ
ए आज त साँच्चै खोप पो चलिरहेछ त है बुस्टरको, होइन? Booster dose. ए
माथि को हुनुहुन्छ? तपाईँ हो हुनुहुन्छ? तपाईँहरू के गर्नुहुन्छ? के छ भन्नु यहाँ चाहिँ
जनस्वास्थ्य अधिकृत ल रोशन कुमार यादव।
के छ आज खोप चल्दैछ हो?
हजुर, हाम्रोमा आज खोप चल्दैछ।
कति बिहानदेखि कति बजी?
बिहान 10:30 बजीदेखि सुरु भएको सर।
7 बजीदेखि।
हजुर सर।
ल अरू केही छ? हामी यसो हेर्दै आएको, तपाईँहरू के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, तपाईँहरूले भेटघाट गर्न आएको है।
सब ठिक छ सर। हजुर हजुर, हुन्छ सर। हुन्छ सर, हुन्छ। हस् सर।
अब बाटोमा हिँडिरहेको भने चाहिँ झाडी पलाउँदैन, रोहित चिप्लेर लडिन्छ बलिन्छ होइन त।
हुन्छ सर।
ल है, राम्रो काम गर्नु होला, सेवा प्रदान गर्नु होला।
हजुर सर।
अब धरान नगरपालिकाको सेवा सुविधा कस्तो छ भन्दा तपाईँहरूको हातमा हुन्छ।
हजुर, यो हाम्रो प्रशासन सर रुम, यो हाम्रो औषधिको स्टोर रुम सर।
यो बिचको चाहिँ ए यो चाहिँ ए।
हजुर, बिचको स्टोर रुम हाम्रो, यो हाम्रो प्रशासनको कोठा, यो चाहिँ हाम्रो स्टोर रुम हो, औषधिको स्टोर।
ल ल धन्यवाद, हामी आएको।
हजुर हजुर, हुन्छ सर। चिया खाएर जाउँ सर।
धन्यवाद।
बोर्ड चाहिँ ए पुरानो है, नयाँ चाहिँ राखिसक्यो।
यो पहिलेको बोर्ड प्रवर्धन भएपछि हामी अब यहीँ बाहिर लेखेका छौँ सर।
ए
यहाँ चाहिँ सर हाम्रो
खोप लाउनु हो? ए लाउँदै हुनुहुन्छ।
फोटो खिचिदिने अनि प्रचार गरिदिनुहोस् होला नि यसरी।
अब
जिब्रो पो देखियो, पक्नु मलाई जिब्रो नदेख्ने पक्नु।
ल
यता हो सर हाम्रो बोर्ड।
भइरहेको नै भर्खर हुँदै गरेको वा भर्खर सकेको, हुँदै गरेको अझ राम्रो। ल हुँदै गरेको हेर्नुहोस्।
हुँदै गरेको।
लक्ष्मी अट्ने भएर बोक्नु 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 न।
दर्शकवृन्द, अहिले हामी धरान 17 पटनालीमा आइपुगेका छौँ र यहाँ पटनालीमा बोरिङ गरेर पानी निकाल्ने काम भइरहेको छ। उपमेयरज्यू इन्द्र विक्रम बेगाज्यू यसको स्थलगत निरीक्षणमा आइपुग्नु भएको छ यहाँ। ओहो ल,
नमस्ते। ए हाकिम साहब, हजुर हजुर।
यो चाहिँ लगभग यसबाट चाहिँ पानी
पानमारा पान के अरे पानमारा यता पटनाली।
यो के बोरिङ गरे हो यो पानी कि के हो सर?
बोरिङ यो एकदम बोरिङ गरेको।
हजुर,
यो पहिले उयो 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 चाहिँ उयो के हो?
यो पनि
यो बोरिङ हो।
यो पनि बोरिङ हो होइन।
यो बोरिङ हो।
यो वेलफेयरले पहिला गरेको,
यो वेलफेयरले पहिला गरिसकेको, हामी नगरपालिका नभइकन धरान उपमहानगरपालिकासँग नमिसिकन यो वेलफेयरले गरेको। पछि धरान उपमहानगरपालिकामा मिसेर धरान उपमहानगरपालिका भयो भनेपछि वेलफेयरले छोडेर हिँड्यो, के कारण के त्यो चाहिँ अब त्यो भन्ने हिसाबले छोडेको भन्ने कुरा गर्यो होइन। अनि पछि त्यत्तिकै छोडिदिएको थियो यो, त्यत्तिकै छोडेर उनीहरू हिँडिसक्यो। लगभग उनीहरू त्यस्तो नभएको भए उनीहरूले गरेको भएदेखि उनीहरूले पानी खुवाइसक्थ्यो र उनीहरूले त्यत्तिकै छोडिदियो हिँड्यो। पछि हामीले फेरि योबाट हुँदैन होला भने अब यसको नापजाप कहाँ छ, त्यसको के प्रमाणहरू अब केही छैन भनेर चाहिँ खानेपानीले यिनीहरू हाम्रो खानेपानी चाहिँ त्यहाँ बोरिङ गरेको।
त्यहाँ बोरिङ गर्दा के भयो?
त्यहाँ बोरिङ गर्दै गर्दाखेरि पाइप छड्के गयो भनौँ, 150 मिटर जाने भन्थ्यो, आधीमै छड्के गयो भनेर चाहिँ त्यहाँ छोडेको। तर पनि त्यहाँ पनि पानी चाहिँ अघि निस्केको गयो, तर यतिको पानी त्यो कमसेकम त्यसले फालेन।
यो होइन, यो पानी तलदेखि नै भुइँदेखि निकालेको पानी नि यो।
भुइँदेखि निकालेको।
यहाँ हामीले लगाएको त होइन नि यो।
होइन, यो भुइँमा खनेको छ यो।
यो हावाले तानेको।
हावाले तानेको।
हावाले अहिले पानी यति चाहिँ तानिरहेको छ।
यति चाहिँ तानिरहेको छ, हावाले पानी तानिरहेको छ।
होइन पानी हामी तल खनिसकेको छ खाल्टो होइन,
खाल्टो खनिसकेको छ सबै। अनि यो हावा, यो पाइप चाहिँ अहिले हावा हाले, हावा छ यो पाइपबाट, हावाले चाहिँ त्यो कम्प्रेसर दिएर हावाले चाहिँ पानी निस्किन्छ।
तल हावा जान्छ, पानी भने चाहिँ
अब हामीलाई यो जान्नुलाई मिटर सिटरको पनि समस्या छ होइन। अब यही पानी हामीलाई पानीको अहिलेको हामीलाई पट्नाले पानी पनि पर्याप्त मात्रामा छैन, पानीको धेरै समस्या परेको।
अहिले पानी
हामीले लाइन साइन सबै ल्याइसकेको,
लाइन पनि आइसक्यो।
एउटा घर बनाएर मिटरको आवश्यकता धेरैभन्दा धेरै होइन। यहाँ हामीलाई एउटा मिटर
भनेपछि यसलाई पम्प गर्नको लागि अब पम्प गरेर तान्ने हो पानी।
पम्प गरेर तानेर उता ट्याङ्कीमा हाल्ने।
हजुर, ट्याङ्की माथि छ हो।
ट्याङ्की छ अब त्यो ट्याङ्कीमा लगेर चाहिँ हामीले यो पानी हाल्ने।
हाम्रो वितरण गर्ने ट्याङ्की छ उतापट्टि, यहाँबाट तानेर उता ट्याङ्कीमा हाल्नुपर्छ।
अनि मैले त्यहाँ माथि हेरेको थिएँ नि त्यति।
अहिले पानीको यत्रो निस्क्यो,
1.5 इन्चीको पानी निस्किरहेको
त्यसमा पनि पहिला त निक्लेकै थियो होला नि।
अहिले सर यो जुन पानी छ नि यो 1.5 इन्ची मात्रै आइरहेछ।
यहाँ त धेरै छ नि।
यहाँ त अलिक 1.5 इन्चीभन्दा अलिक धेरै।
ए हजुर।
1.5देखि 2।
तर 1.5 इन्ची पनि पानी ठुलै हुन्छ होइन। यो चाहिँ अब यसरी गइरहेछ झारेर जाँदाखेरि।
अहिले चाहिँ यो जस्तो तपाईँहरूको आफ्नै पहलमा हो कि कुनै निकायले यो गरिदिइरहेको अहिले?
यो निकायले गरिरहेछ, यो इटरी खानेपानीले, खानेपानी डिभिजन,
खानेपानी डिभिजन,
खानेपानी तथा सरसफाइ डिभिजन इटरी,
सरसफाइ डिभिजन कार्यालय इटरीले चाहिँ गरिरहेको काम हो यो।
उसले चाहिँ के के गरिदियो अहिले?
अहिले पम्पेसर ल्याएर पानी तान्दैछ, अहिले चेक पनि गराउँदैछ, अर्को पानीको चेक पनि गराएको छ। यो भएन भने पनि अर्को एउटा बोरिङ गरौँला होइन, बोरिङबाट फेरि तानौँला भन्ने खालको कुरा पनि भइरहेछ।
ए हजुर
अनि उहाँहरूकै पहल पहिला पनि त्यो पनि उहाँहरूले नै गरेको हो पम्प।
हजुर अँ
एउटा उहाँ पनि निका हानेको थियो, त्यो पनि त्यति धेरै सक्सेस भएन। अनि पानीको खोजी चाहिँ खानेपानी स्वास्थ्य तथा डिभिजन कार्यालयले यिनीहरूले चाहिँ गरिरहेको छ पहल, अहिले उसैको पहल हो।
ए
पर पनि छ एउटा त त्यहाँ।
तपाईँ चाहिँ यहाँको स्थानीय नै हो नि?
म स्थानीय नै, म
हजुर हजुर,
उहाँहरू यहाँको लोकल
पनि यो खानेपानी यो 17को खानेपानीको उपाध्यक्ष पनि हो।
खानेपानीको सचिव हुनुहुन्छ।
के नाम हजुरको?
मेरो बलबहादुर दाहाल।
ए जस्तो अहिले तपाईँले खानेपानी चाहिँ कसरी यहाँनिर व्यवस्थापन गरिराख्नु भएको छ, पिइराख्नु भएको छ?
हाम्रो खानेपानी व्यवस्थापन कस्तो छ भने अहिले धेरै न्यून, हाम्रो पानी चाहिँ छैन भनौँ न। अब हाम्रो पानी यतिखेर हामीले 1.5 घन्टा एकपट्टि, बिहान 1.5 घन्टा एकापट्टि दिने, अनि
एक टाइम मात्रै आउँछ पानी।
के छ अनि खबर तपाईँको?
फेरि बेलुका जम्मा गरेर अर्कोतिर 1.5 घन्टा दिने पानी चाहिँ।
हजुर।
अनि त्यही भएर त्यो पानी अहिले मेरोमा म आफै नै उपाध्यक्ष हो र म आफैमा 50-60वटा बाख्रा पनि छ। त्यो बाख्रालाई शुद्ध पानी खुवाउन अहिले धौधौ छ क्या हामीसँग।
ओहो
पानी पुग्दैन, त्यो बाख्रालाई पिउन बाख्राले खानसम्म पुग्दैन। अनि हामी कपडा धुने त छुट्टै होस्, बाख्राले खानसम्म पनि अलिक पुगेको छैन अहिले। त्यतिसम्मको अलिक दुःख चाहिँ दुःखै छ हामीलाई पानी होइन।
भनेपछि अहिलेको लागि विकल्प एकमात्र यही बोरिङ हो।
निक्लेको रहेछ पानी,
विकल्प, हाम्रो विकल्प भनेको अब हामीले खोला खाल्सी सबै भए जति खोला खाल्सी हामीले सबै बटुलेको छौँ।
पम्प गरेर निक्लेको।
हजुर।
पानी पाइप लगाएर कतै एउटा खोल्साबाट यत्रो पानी, अर्कोबाट थोरै गरेर खोला खाल्सा सबैबाट बटुलेर ल्याएको छौँ अहिलेसम्म।
अँ अँ
र पनि सानो थोरै छ। अनि अब हामीलाई के हुन्छ भने यो बेलामा पानी खानु पाइँदैन, बर्खामा पानी आउँछ तर धमिलो आउँछ।
हामीलाई
अब बाढी आएको पानी त पर्याप्त भयो, तर हामीलाई धमिलो पानी भयो क्या, त्यो पानी चाहिँ हामीलाई सङ्लो पानी खानु पाइएन।
अँ
अनि यतिखेर पानी हुँदैन, अब जब यतिखेर सङ्लो आउने बेला पानी हुँदैन, अब बर्खामा पानी त टन्नै हुन्छ तर धमिलो हुन्छ हामीलाई।
ए अँ
अनि गाउँमा बिरामी हुने धेरै
अनि त्यो भएर हामीले यो चाहिँ निकाल्न सक्यो भने
अब अहिले उपमेयरज्यू पनि आउनु भएको छ।
मात्रामा
अब स्थानीय तह सरकारले के गरिदियोस्, के गरिदिनुपर्छ, तपाईँहरूको के छ अपेक्षा?
हामीलाई अब यो के छ भने यो मिटर पनि ल्याएर जडान गरेर होइन यो पानी चाहिँ सञ्चालनमा ल्याउन सकियो भने, नगरले सक्सेस गरिदिनु भयो भने होइन, यो सक्सेस भयो भने यो पानी हुन्छ।
यो त सक्सेस हुने हो कि नहुने यो पानी अब हेर्दै गयो।
अब यो हामीले यसै भन्न सकिँदैन, अब प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले यो पानी हुन्छ चलाउन सकिन्छ, आउँदै हुनुहुन्छ,
खै आएन त एसएस कुमारीजी,
हजुर।
उहाँहरूले चलाउन सकिन्छ भन्नुहुन्छ
एसएस कुमारीजी
ए
भने यहाँ एउटा चाहिँ मिटर राखेर होइन,
बोलाउनु न,
हजुर।
मिटर तुरुन्त हामीलाई चाहिँ मिटर उपलब्ध गराइदिन पाए अझै सजिलो हुन्थ्यो। त्यसपछि अनि हामीले चाहिँ यो पानी ट्याङ्कीसम्म पुऱ्याउनु पाए, त्यहाँदेखि वितरण गर्नु पाए हामीलाई धेरै सहज हुन्थ्यो खानेपानीलाई।
नम्बर दिनु त।
ए ल दोस्रो महानुभावहरू, यसरी यहाँनिर अहिले बोरिङ गरिएको पानी एकदमै जोडले निस्किने क्रममा छ, बिच्छ।
यो त करिब 1 घन्टा भइसक्यो यो चाल्नु थालेको।
ए यो अहिले यो चाहिँ तपाईँले के मतलब के भइरहेको छ यो चाहिँ अहिले यो के गरेको अब भनौँ न अहिले?
पानीको टेस्ट अब कतिको फाल्न सक्छ भन्ने
त्यो पानी अहिले कतिको मात्रामा आउँछ भनेर यो टेस्ट गरिराख्नु भएको छ। म पनि अहिले भर्खरै आइपुगेँ, मलाई पनि त्यति जानकारी छैन यो सम्बन्धमा होइन।
ए
प्राविधिक अहिले म भाइलाई अलिकति ज्ञान बरु भाइलाई
प्राविधिकहरू खै कता कता
हजुर, यो कति कति समयदेखि हो यो यसो टेस्ट गरिराखेको?
मलाई
एक घन्टा 1.5 घन्टा जति भयो भन्नुहुन्छ।
हजुर।
यतिको पानी अलिअलि बढेको देख्दैछु म चाहिँ अघिको भन्दा।
ए यो पानी कति आउँछ भनेर हो टेस्ट गरिराखेको?
हजुर, पानी कतिको फाल्न सक्छ, कति धेरै वर्ष भयो यो।
यो पम्पिङै गरिराखेको अहिले?
हजुर, पम्प हावा दिएर पम्पबाट फालिरहेको बाहिर धेरै वर्ष भयो
ए
त्यहाँ गाडीको उसबाट हावा दिएको छ,
नचलाएको, अनि अब टेस्ट गरेको।
हजुर।
अनि यो पाइपबाट हावा दिएर तलबाट अनि माथि,
ए यो गाडीकोबाट अहिले हावा दिइराखेको छ, हावा तल जान्छ,
हजुर, अनि पानी माथि जान्छ।
त्यसले फाल्छ।
पानी माथि फाल्छ। ए भनेपछि अहिले तपाईँहरूको एकदमै आशा छ यो बोरिङ चलिदियोस् भन्ने, मतलब ठुलो एउटा त्यो भनौँ न आवश्यकता पनि हो।
आवश्यकता अति नै आवश्यकता हो। हजुर, यसको अब प्रतीक्षामा सक्सेस होस् भन्ने चाहना
हजुर।
यो त हामीलाई यो सक्सेस भइदियो त हामीलाई यो भगवान् प्रकट भए जत्तिकै हुन्थ्यो हामीलाई।
ओहो
यस्तो अवस्था छ अहिले पानीको यहाँनिर।
ओहो हजुर। अँ
म पनि बाहिरै बस्छु होइन, तर यहाँ आएको बेला राम्रोसँग नुहाउन धरी पाइँदैन, त्यस्तो समस्या छ।
हजुर। ओहो हजुर,
नमस्ते,
अनि त्यस कारण चाहिँ यो चाहिँ हाम्रो सञ्चालन भइदिएदेखि
एकदमै है। हजुर
तपाईँहरू जानुभएछ, म यहाँ धरानको उपमेयर बोलेको।
एकदम राम्रो हुन्थ्यो भन्ने छ।
हजुर
अब कहाँसम्म सक्सेस हुन्छ, कतिसम्म गरिदिनुहुन्छ उहाँहरूले।
तपाईँहरू आउनुहुन्छ होला भनेको, आउनुहुन्छ उता उतै लाग्नु भएछ नि त।
एकदमै।
यसमा हामी पनि पहल चाहिँ गरिरहेका छौँ, हामी सबै गरौँ जुटौँ भन्ने चाहिँ भइराखेकै छ।
हजुर।
यो चाहिँ खै 4 वर्ष भएन भाइ, यो खनेको 4 वर्ष भयो।
भयो।
यो यत्तिकै यो चाहिँ हाम्रो उपमहानगरपालिका भएपछि यो छुटेको होइन, त्योभन्दा अगाडि नै खनेको नि त खन्नु
ए तपाईँहरू चाहिँ यसो भेट्दा त राम्रै हुन्छ भनेर नि।
पहिले भनेपछि वेलफेयरले गरिदिए रहेछ,
वेलफेयरले गरिदिएको। अनि हामीले बुझ्नमा आएको चाहिँ के छ भने यो वेलफेयरले चाहिँ गाउँ इलाका भन्दाखेरि ग्रामीण क्षेत्रलाई गर्ने र भनेको बुझ्यो।
गाउँतिर मात्रै, ग्रामीण क्षेत्रमा मात्रै लगानी गर्छ हो। अब धरान भनेपछि त उपमहानगरपालिका भयो।
जब नगरपालिका उपनगरपालिका भइसकेपछि अनि उहाँहरूले छोडेको भन्ने कुरो चाहिँ बुझिएको छ।
हो,
यसो बाहिरी बाहिरी रूपमा बुझ्दाखेरि अब भित्री रूपमा त गहन रूपले बुझ्न सकेको छैन हामीले।
हजुर,
त्यति हो।
एकदमै ल।
बनाएको चाहिँ कति वर्ष? 4 वर्ष।
हाम्रो यो धरान 17
यो बनाएको कति वर्ष?
ए बनाएको 4 वर्ष जति भयो।
यो अर्को चाहिँ भेट्नुहोस् है। उहाँ पनि हाम्रो प्राविधिक, उहाँ पनि हाम्रो पानी सम्बन्धी धेरै ज्ञान राख्नुहुन्छ कि।
हजुर,
अहिले कुरा बुझ्दा यहाँभित्रको फोहोर पानीलाई सफा गर्ने, यो पानी त्यहाँको चाहिँ यहाँ पानी छ त्यो निकालेर फाल्छ, त्यसरी मुनिपट्टि अब पम्प लाउँछ, पम्प लाएर पानी फेरि चाहिँ पानी तान्छ, तानिसके पछाडि अब पानी सफा आइरहेको छ कि वा मैलो हुन्छ, पछाडि मात्रै यसको चाहिँ नि बाँकी यस गर्नु भन्ने रहेछ। तर पानी चाहिँ रहेछ, पानी आउने देख्यो, पानी अब राम्रै भयो चाहिँ होला हौ। उहाँ तपाईँ अब यसको सबै जिम्मा तपाईँले दिएर छ होइन त, जानकारी दिएको रहेछ उहाँहरूले।
ए
अब यो धरान 17को पनि एउटा छुट्टै भेग पर्छ क्या यो
हो हो,
हामी चाहिँ यस्तो धरान 17 भन्दा पनि धरानको पनि एउटा कुनाको हामी एउटा गाउँको मान्छे पछाडिको हामी चाहिँ 17 हो।
धरान 17 त हो, धरान 17 त हो, एकछिन ल, धरान 17 हो। तर त्यहाँको खानेपानी प्रोजेक्ट र यहाँकोलाई नभेट्ने भएकोले गर्दाखेरि यहाँ छुट्टै खानेपानी समिति छ उहाँहरूको, बोल्न दिनु न ल र त्यो खानेपानीलाई चाहिँ अलिक सशक्त बनाएर खानेपानीको व्यवस्था गर्नको निम्ति अब पहल कदमीहरू भइरहेको देखिन्छ। अब यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले यो प्रोजेक्टलाई चाहिँ अलिकति स्टेप लिएको देखिन्छ। अब यसको परीक्षण सफल भयो भने उहाँहरूले लगानी गर्ने, हामीले बाटो बनाइदिने भन्ने कुरा देखियो।
अब यता नगरले पनि केही गरिदिनु पर्ने होला।
हामी सल्लाह गर्छौँ, मेयर साहबसँग सल्लाह गरौँला के कसो छ।
हजुर
तर यो अब यहाँको जनताले आफ्नै यहाँका स्रोत र साधन भेला गरेर खाइराख्नु भएको छ। अब थप्ने कुरा उहाँहरूकै पहल कदमी अब नगर सरकारले वातावरण बनाइदिनुपर्छ यो हामी लाग्छ।
हजुर।
पानी राम्रै छ, फाल्दैछ। हस्, धन्यवाद।
यता अध्यक्ष तपाईँ चाहिँ यहाँ के,
ल
गुनासो त छैन नि तपाईँहरूको?
होइन छैन सर, यस्तो सरले चाहिँ अब हामीलाई यो पानी हामीले त्यहाँ लगेर ट्याङ्कीमा हाल्दैछौँ होइन सर। अनि हामीलाई अब उहाँहरू मोटर सबै आइसकेको छ, यसको मोटरहरू सबै आइसकेको छ। अब पछि यो सर्वे गर्न आउने पाइप लाइन हामीलाई विद्युतको लागि चाहिँ तपाईँले पहल गरिदिनु पऱ्यो, मिटरको लागि चाहिँ त्यति हामी उनीहरूलाई भुक्तानी गर्ने सर हामीले गरिहाल्छौँ होइन। अहिले नगरले हामीलाई परेन, पछिको खण्डमा पऱ्यो। अहिले चाहिँ हामीलाई यो तपाईँहरूले चाहिँ पहल गरिदिनु, त्यहाँ हामीले चाहिँ बिजुलीको लागि मिटरको लागि चाहिँ
ल
सबभन्दा ठुलो कुरा मिटर नगरले गरिदिनु पर्ने भनेको हामीलाई अरू परेन, हामीलाई म उपाध्यक्ष खानेपानीको हामीलाई चाहिँ मिटर उपलब्ध गराइदिनु भने हामीलाई ठुलो राहत हुन्छ भन्ने कुरा चाहिँ हामी आशा
मिटर हो।
उहाँ चाहिँ अध्यक्ष?
उहाँ अध्यक्ष, म उपाध्यक्ष।
ए, अहिले तपाईँहरूको उपभोक्ता चाहिँ कति सदस्य हुनुहुन्छ, ग्राहकहरू कतिजना?
यहाँ हाम्रो लगभग 400 घर होला।
भान्जा
400 घरधुरी है। अहिले खोला खोल्सीको पानी कुन खोलाको?
अहिले हामी खोलाकै पानी खाइरहेको छौँ, त्यो पटनाली खोला, काली खोला, त्यो पटनाली खोला 4-5वटा पाइप जोडेर ल्याएर खान्छौँ।
पटनाली खोलाको। ए
अनि यो चाहिँ हामीले पहिले यो लगभग वेलफेयरले 8-9 वर्ष अगाडि नै हानिदिएको थियो।
हजुर
त्यसपछि खानेपानी डिभिजन कार्यालय इटहरीबाट त्यो प्रदेशबाट चाहिँ त्यो हानेको, अनि माथि पनि हानेको छ।
हजुर, अर्को हाल्यो।
अनि यसपालि चाहिँ अब हाम्रो यो पानी चाहिँ लगेर ट्याङ्कीमा हालेर सञ्चालन गर्ने भन्ने।
यो सक्सेस हुन्छ भन्ने कतिको पूर्ण विश्वास त हुनुहुन्छ?
अब हामीले पहिले वेलफेयरले पनि लगभग यो 8 घन्टा पानी यत्तिकै फालेर देखाएको हो होइन। अनि उनीहरू चाहिँ अब पछि चाहिँ गाउँ लेभललाई गर्ने भएपछि उनीहरू गयो।
ए
अनि पछि पोहोर पनि हामीले यो ओइल सफा गऱ्यौँ, पोहोर पनि सफा गऱ्यौँ।
हजुर,
अनि त्यसपछि हामीले लाइन साइन विस्तार गऱ्यौँ, लाइन साइन विस्तार गरेर यो पानी चाहिँ त्यहाँ लगेर हाल्ने भने मोटर सटर सबै खरिद गरेर अफिसमा राखेको छ।
यो टेस्ट, पानीको टेस्ट गर्दाखेरि
अब पानीको टेस्ट पनि हामीले डिभिजन कार्यालयमा गराएको पानी पिउने योग्य छ।
त्यो पिउन योग्य छ? ए ल,
यो चाहिँ नगेन्द्र गिरी, धरान 17 पछाडि,
यो कुन उपभोक्ता समिति छ यहाँ?
नन्दपुर खानेपानी उपभोक्ता सरसफाइ समिति।
सफल रहोस्, शुभकामना।
नमस्ते।
दर्शक अहिले हामी वडा नम्बर 17 को पटनालीमा आइपुगेका छौँ।
यो माटो झार्ने कहाँको माटो झार्ने भने
सर, यो चाहिँ के फुटबल मैदानलाई पुर्ने काम हो, सम्याउने?
यो पुर्ने मात्रै काम, अलिकति समय
कतिको प्रोजेक्ट हो यो?
4.5 लाख।
4.5 लाखको। कति घनमिटर पुर्नु पर्ने हो?
घनमिटर हाम्रो 500 कति छ,
500 कति घनमिटर?
568 घनमिटर।
568 घनमिटर चाहिँ पुर्नु पर्यो होइन?
हजुर हजुर,
अनि माटो कहाँदेखि ल्याउनु पर्छ भन्ने छ कि छैन?
यस्तो 5 किलोमिटरभित्रबाट अब जस यहाँ सुइटेबल हुने टाइपको ल्याउनु पऱ्यो माटो।
यो कुन क्वालिटी? यो सुटेबल हो कि होइन? यो कसरी थाहा हुन्छ?
यो ठिकै छ, राम्रो छ।
तपाईँले हेरेर मात्र पत्ता लाग्यो त, नाम जाँच गरेर त होइन नि।
गिटी मिसेको छैन।
यो के हुन्छ यसलाई? यो ठिक छ र बेठिक छ? तपाईँको आँखाले हेरेर हुने हो कि टेस्ट गरेर हुने हो? यो के हुन्छ हामी यो टेस्ट गर्ने मेसिन छ कि छैन?
यसको त्यसको चाहिँ टेस्ट गर्ने त त्यस्तो त छैन,
हामी यहाँ नगरबाट अनुगमन
पर्दैन, माटो भन्ने मात्रै छ होइन त?
पर्दैन त्यस्तो। हजुर हजुर,
त्यो गिटीहरू चाहिँ हुनु भएन होला होइन?
ल अब तपाईँलाई कुरा के भने होइन, अब जाउँ यो गर्दैछन्, अब पछि
उपभोक्ता अध्यक्ष आउँदै हुन्छ होला एकछिन।
को छ अध्यक्ष यहाँ?
हलबहादुर
तामाङ को नाप्ने मान्यज्यू।
मैले भनिदिइरहेको छु, त्यो लाउँछ, टेन्सन अलिकति गरेर
अनि धाराहरू
यो जलौकी मावि पटनालीको
यो चाहिँ उबाट आएको
के पानी ट्याङ्कीहरू बनाएको छ नि?
फिल्टरहरू राख्ने विद्यालय।
ए
ल अहिले हामी तलतिर हेरौँ न त, तलतिर हेरेर आउँ
यही हो, हिँड्दै जानु।
त्यसलाई तपाईँहरूले जवाब दिनु पञ्चकन्या स्कुलको
भयो भने नि। यहाँ के स्वास्थ्यमा, यहाँ स्वास्थ्यमा मान्छे यो स्वास्थ्यको बहिनी जस्तो भएको हो।
आज खोप छ कि अघि फोन गर्दै थिएँ कर्मचारीले, खाजा चाहियो वडाबाट, के हुन्छ तपाईँहरूलाई भत्ता दिँदैन स्वास्थ्यले, अनि हामीले खाजा कहाँ सधैँ गर्न सकिन्छ वडाले भनेको।
यहाँ आइरहेको छ मान्छे त्यहाँ। तपाईँहरूलाई गरेको है नमस्ते चाहिँ।
भनेपछि यहाँ चाहिँ के छ?
यो ड्रेन हो, हजुर, यो कलभर्ट क्या, यो खोलाको पुललाई चाहिँ कलभर्ट बनाएको यतापट्टि
ड्रेन निर्माण भएको यो? हजुर। ए
ल यो त
चेक।
ए हो, अनि चढ्न मिल्छ मिल्दैन यो। नमस्ते नमस्ते नमस्ते।
ल, यहाँनिर कलभर्ट रहेछ, यो अनुगमन गर्न आउनु भएको छ अहिले उपमेयरज्यू।
यो तपाईँहरूको पानी पुगेको छैन जस्तो देखिन्छ त, सेतो सेतो देखिन्छ त
हजुर, पानी चाहिँ अब बेलुका एकताल मात्रै धारा आउँछ, त्यसले गर्दाखेरि
होइन नि? अब यो सुन्नु न, निर्माणका व्यवस्थाहरू गर्दै हुनुहुन्छ होइन, पानी चाहिँ पर्याप्त लाउनु पर्यो
यो बेलुका एक टाइम त लगाइएको छ।
होइन? नभए पनि जस्तै बन्दा बन्दा तपाईँले यसलाई पर्याप्त चाहिँ उ लाउनु भयो भने मात्रै यसको चाहिँ आयु बढ्छ। अब तपाईँ हेर्नु अहिले सुकिरहेको छ, यो फेरि हाम्रो लागि होइन नि त। हामी आउँछौँ, अनुगमन गर्छौँ, हेर्छौँ, ठिक हो भने ठिक हो भन्छौँ, बेठिक हो भने बेठिक भन्छौँ होइन। अब बेठिक भन्दा तपाईँलाई रिस उठ्ला फेरि होइन, तर तपाईँहरू नरिसाउनु, किन भन्दा काम राम्रो पक्का होस्, हाम्रो जिम्मेदारी दायित्व हामीले पुरा गर्नु पऱ्यो नि त, परेन हजुर? तपाईँ उपभोक्ता नै होला यहाँको होइन त? अब हेर्नु त अनि ट्याक्कै यो त सबै सुकेको छ नि त, कि गलत कुरा गरेँ भन्नु त?
हजुर, एकदम सही कुरो हो।
अब यो किन हाम्रो तपाईँ हाम्रो बजेट हो होइन, तपाईँ हाम्रै बजेट हो होइन। अहिले हामीले के भनेको छ भन्दा उपभोक्ता समितिले काम गरे पनि, नगरपालिकाले काम गरे पनि, टेन्डर लागे पनि, धरानभरिका सबै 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 यो आयोजनाहरू पुष्टि टेस्ट गरेर पुष्टि गरेपछि मात्रै अनुमोदन गर्ने भनेको छ। यहाँ प्राविधिकहरू ल्याएर आएका छौँ, तपाईँहरूको चाहिँ काम होइन, हामी चाहिँ प्राविधिक परीक्षण गर्छौँ। प्राविधिक परीक्षण गर्दा पास हो भने तपाईँको चाहिँ काम पास, प्राविधिक परीक्षणद्वारा फेल भयो भने तपाईँहरूले कसैलाई गुनासो नगर्ने। त्यसले गर्दाखेरि जे मापदण्ड हो जे हो त्यो अनुसार गर्ने भन्ने हाम्रो चाहिँ छ है तपाईँहरूलाई जानकारी। किनभने अब यो गरौँ, अब उहाँहरू प्राविधिक हुन्छ होइन, पानी पुगेको छ त हेर्नु त, तपाईँहरूले भन्नु न, तपाईँले हेरिराख्नु भएको छ होइन, भोलि पर्सि तपाईँहरूलाई हामी प्रश्न गर्छौँ।
अलिक सेतो भइरहेछ।
अलिक गर्नु पऱ्यो।
अलिक
रियल भनेको हेर्नुहोस् है, भोलि टेस्ट गर्दा पास भएन भने साथीहरूले गुनासो नगर्नु होला। कुरा भन्दा नि भाइ सुन्नु नि, तपाईँले बुझ्नुभयो नि। अब हामी सबै हेर्छौँ धरानभरिका होइन, तपाईँलाई नसोधी आउँछौँ, नभनी आउँछौँ, हेर्छौँ होइन। अब यहाँ अहिले क्युरिङ नभएको भन्ने कुरो प्रश्न भयो, यो होइन त? नाप्नु त, हाम्रो नापजाँच पनि गर्नुहोस्।
यो कहाँदेखि कहाँसम्म हुँदै गरेको छ यो? यो कहाँदेखि कहाँसम्म हुँदै गरेको यो ड्रेन?
यो यहाँ यो खोल्ची हो कि पुरानो, यसलाई पानी
हजुर।
काम चाहिँ राम्रो हो होइन, तर पक्का गर्नुपर्छ है।
बगेर जान अप्ठ्यारो भयो। यहीँ नजिकदेखि यति नै हो यसको हाम्रो।
ए
कति कति मिटर हो सर यो?
हाम्रो के भन्छ टोटल 30 मिटर राखेको थियौँ।
यसको
30 मिटर
ए
डिजाइनिङमा के के थियो? लम्बाइ, चौडाइ, मोटाइ, गहिराइ के थियो हेर्नु त?
के भन्छ यसको मुनि हाम्रो 2 फिट 60 सेन्टीको, माथि आउँदा 45को।
45।
यो भनेपछि पानी कताबाट कता जाने
यस्तो कति?
यसको बिचको हाम्रो
यो?
यो खोल्ची हो, यो पानी यो खोल्ची हुँदै जान्छ नि त।
5 फिट।
ए
यो चाहिँ बस्तीले यो बाटोले गर्दा यसलाई यो कलभर्ट बनाएको।
त्यहाँदेखि उता त खोल्छु।
अब क्युरिङ पुगेन नभन्नुहोस् है, पानी कतैबाट ल्याएर पनि लाउनुपर्छ। होइन भएको होइन, लाउनु पऱ्यो नि त।
पानी त अब बेलुका आउँछ
होइन हजुर सुन्नु न, बेलुका आउँछ भनेर कच्चा बनाएर भयो त, परान अहिले गइसक्छ अनि बेलुकी पानी खाएर हुन्छ भने के गलत कुरा गरेँ मैले? होइन, तपाईँले ट्याङ्की राखेर हुन्छ, यति गरेपछि ट्याङ्की राख्नु पऱ्यो नि त। पानी आउँदाखेरि पानी जम्मा गर्नु पऱ्यो अनि नियमित भिजाउनु पऱ्यो, हो कि भन्नु त? अनि अब यो चाहिँ अब के अरे भएर सबै फ्यास फ्यास जाने भइसक्छ अनि भरे भिजाएर काम हुन्छ त, हुँदैन नि। कि गलत कुरा गरेँ भन्नु त? तपाईँले यो काम गर्ने त पानी कहाँ छ ट्याङ्की भन्नु त, यही हो। अनि त्यसले पुग्दैन त नि।
अनि यहाँबाट जान्छ नि पानी,
बिहान र बेलुका आउँछ, उता बिहान आउँछ, यताबाट बेलुका आउँछ।
जता आए पनि तपाईँहरूले यो काम सुन्नु न, यहाँ काम गर्नेले के गर्नु पऱ्यो भन्दाखेरि सकिँदैन भने सकिँदैन भन्नु पऱ्यो नि त, हो कि भन्नु त? हो कि भन्नु न, सकिँदैन भने सकिँदैन भन्नु पऱ्यो हो। अब पानी नै छैन भनेपछि त्यही भन्नु पऱ्यो नि त। पानी छैन भने अब छ व्यवस्थाहरूले गराउलान् कि होइन, हो कि भन्नु त? त्यसो भन्न पाइँदैन नि। पानी नभएर यो काम गरिसकेपछि पानी छैन भन्न चाहिँ पाइँदैन। पानी छैन नमुसी छर्नु भएन, भिजाउनुपर्छ। यो यहाँ हाम्रो प्राविधिकहरूले भनिसक्नु भएको छ, प्राविधिकहरू हुनुहुन्छ होइन, उहाँहरूले भन्नुभयो क्युरिङ पुगेन। ए भाइ, ए हेलो प्राविधिक सर, तपाईँले नि यो भिजाउन लाउनु भएन भने तपाईँहरूलाई प्रश्न हुन्छ, हामी जान्दैनौँ। यो फेरि भोलि पर्सि आउँदाखेरि फुस्रो फुस्रो नहोस् होइन, तपाईँले पास गर्ने हो होइन?
पानी त अब सबै लाउँदै हुनुहुन्छ नि, भए जति चाहिँ
होइन, जम्मा गर्नु पर्छ, ट्याङ्कीमा जम्मा गर्नु पर्दैन त नि।
अब यताबाट यताबाट सबैबाट गर्दै हुन्छ, फेरि यता काम पनि चलाउनु पऱ्यो। अब भिजाउनु त भिजाउँदै हुनुहुन्छ बिहान बेलुका होइन।
होइन पुग्दैन, हेर्नु यो यसो सेतो हुन दिने हुँदैन।
अब यो चैत वैशाखको दिन छ, सकभर त लाउनु हाम्रै लाग्यो नि, यो भत्किनु भन्ने नराम्रो।
ट्याङ्की नै जम्मा गरेर पनि गर्नु पर्दैन नि।
माथि चाहिँ ढलान हुन्छ।
यो माथिबाट गाडी साडी हिँड्न नि।
ए त्यही त, खोल्ची माथि।
बुझ्नु भएन? यो रड लाग निकालेछ नि, यहाँ ढलाइ हुन्छ यो।
हजुर, ए भनेपछि यता बाटो हुन्छ, ए
वारपार बाटो नै हुन्छ त्यसको लागि
भित्र
तपाईँको
बाटो छैन नि त ठाउँ, टिप्न त नि गाडी त आउँछ एउटा।
फेरि आउँछौँ हामी। नभए पनि लाउनुपर्छ, पानी किनेर ल्याएर पनि लाउनुपर्छ। त्यस्तो हो भने बुझ्नु कुरा बुझ्नुभयो नि।
ट्याङ्कर त लिएर हाल्नुपर्छ।
होइन अब पानी छैन भने
पानीको चाहिँ खानै अभाव छ अरे, तर ट्याङ्करबाट लिएर भए पनि हाल्नु
पानी त छैन नि। सर नमस्कार।
ए नमस्ते। अनि पानी छैन भन्न त पाइँदैन नि त।
पानी ल्याएर हाल्नुपर्छ।
पानी छैन भन्ने छुटै हुँदैन।
त्यो त यो त हुँदै भएन, ल्याएर हाल्नुपर्छ, अलिअलि हाल्नु होला। अब अझै मजाले हाल्नुपर्छ।
होइन यो भएन भने फेरि अब भोलि पर्सि अघि भने नि, भोलि पर्सि गुनासो साथी नगर्नु है। पानी लगाएको छैन है, तपाईँले नै अब भन्नुहोस्, फेरि आएर एकचोटि हेर्नुहोस्, भएन भने।
पटनालीको स्वास्थ्य चौकी भनौँ, यसको अनुगमनमा फेरि उपमेयर चाहिँ आउँदै हुनुहुन्छ। आधारभूत सहरी स्वास्थ्य केन्द्र पटनाली, धरान 17। यो उपमेयरज्यूको आकस्मिक छड्के नै भनौँ अथवा चाहिँ अनुगमन भनौँ, उहाँ आइपुग्नु भएको छ यहाँनिर।
खोप लाउनु हो? खोप लाउँदै हुनुहुन्छ?
ल आज ज्येष्ठ नागरिकहरू विशेष गरी लक्षित आज खोप के चलिरहेको छ, बुस्टर डोज। ए यहाँ चाहिँ आज
धन्यवाद। है त, ल नडराइ थाप्नु, सट्ट कमियाले चिलाएको मात्र हुन्छ। ल ल है त, कोभिडलाई जित्नु पर्यो है। हस्।
कतिजनाले लगाइसक्नु भएको थियो अहिले? 70जना पुगिसक्नु भयो है। ल
अहिले हामीले त्यसले यस्तो ग्राउन्डको चाहिँ पुग्छ त?
अर्कोचोटि चाहिँ लाउने हामीले यसलाई फेरि यो माटो हामीले हालिसकेपछि यसलाई कमान्ड गरेन भने कामै भएन।
अनि कम्पाउन्ड चाहिँ गर्नु धेरै जरुरी छ। त्यसपछि त्यो माटो फिल गरिसकेपछि माटो समाइसकेपछि पछि चाहिँ कम्पाउन्ड गरिदियो भने चाहिँ अब यहाँ गाई बस्ती चल्दैन, केही चल्दैन है।
के छ भाइ तपाईँ? तपाईँ पनि यहाँ?
हजुर।
कम्पाउन्ड पनि गर्ने हो?
कम्पाउन्ड पछि चाहिँ अर्को चोटि परेपछि कम्पाउन्ड पर्छ, कम्पाउन्ड गऱ्यो भने अनि त्यहाँ गाई बस्ती छिर्दैन भने यो खेतको माटो, यो चाहिँ प्योर छ माटो चाहिँ एकदम राम्रो, एउटा ढुङ्गा छैन, धेरै राम्रो।
यो त बारीको माटो होइन,
हाम्रो युवराज विष्टकै खेतबाट किनेर ल्याएको, पारीदेखि युवराज विष्टको खेतबाट।
उता परदेखि किन्नुपर्छ।
हजुर, अहिले उसलाई किनेर अलिकति पऱ्यो नि, अनि मिलाइदिनु पऱ्यो त्यो गरेर।
उसलाई पनि पैसा दिनु पर्यो, त्यो त होल चौरी नै होइन त।
होइन।
ल के छ अरू ठिक छ नि यहाँ? अब तपाईँ हुनुहुन्छ 17को प्राविधिक सुपरभिजन गर्ने मान्छे, गाइडर सुपरभिजन गर्ने होइन?
एक हजुर।
ल है त ल। अब त साथीहरूलाई गएका साथीहरूलाई चाहिँ अलिअलि सम्झाउनु पर्छ है तपाईँहरूले, त्यो भएन भने समस्या आउँछ नि त। अब भोलि अब हामी लाउनुपर्छ। सबैजनालाई हजुर नमस्ते, खोप लाउन आउनुभएको छ जाने।